अभिनवको 21औँ वार्षिक उत्सव विशेष कार्यक्रमबीच सम्पन्न भएको छ। आज 2078 साल फागुन 28 गते शनिबार अभिनव साहित्य समाजले यसको 241औँ श्रृङ्खला अन्तर्गत 21औँ वार्षिक उत्सव र शिशिर विशेष कवि गोष्ठी सम्पन्न गरेको छ। सो अवसरमा वरिष्ठ साहित्यिक पत्रकार श्री नगेन्द्रराज शर्मालाई अभिनव साहित्य समाजको तर्फबाट रु 10,000 र सुरभि साहित्य प्रतिष्ठानको तर्फबाट रु 5,000 समेत गरी रु 15,000 सहित अभिनन्दन, श्री गोपाल अस्कलाई रु 10,000 सहित वेदमणि अभिनव गजल पुरस्कार 2078 र समाजसेवी श्री कृष्णराज पुडासैनीलाई समाजसेवा सम्मान प्रदान गरिएको छ। अभिनव साहित्य समाजका अध्यक्ष श्री गोविन्द घिमिरे वेदमणिको सभापतित्वमा भएको सो कार्यक्रममा प्रमुख आतिथ्यता नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री जगतप्रसाद उपाध्याय प्रेक्षितले गर्नुभएको थियो। विशेष अतिथिमा ठाकुर शर्मा, कणाद महर्षि, दिल्लीराज अर्याल, कल्पतरुका सम्पादक श्री नवराज पुडासैनी ज्योत्सना लगायतका व्यक्तित्व रहनुभएको थियो। प्रमुख अतिथिज्यूले अभिनन्दन पुरस्कार र सम्मान अर्पण गर्दै हरेक कविले लामा कविता लेखेर शब्द मात्र थुपार्नुभन्दा थोरै शब्दमा धेरै भाव आउने कविता लेखेर वाचन गर्न उपयुक्त हुने भन्नुभएको थियो। यस्तै अन्य विशेष अतिथिज्यूहरूले आ आफ्ना मन्तव्यसहित रचना वाचन गर्नुभएको थियो। उपाध्यक्ष श्री विमल अर्यालको स्वागत मन्तव्य, शारदा पराजुलीको उद्घोषण, सचिव श्री परशुराम पराजुलीज्यूले समीक्षासहित आआफ्ना रचना वाचन गर्नुभएको थियो। सदस्य श्री मेनका पोखरेल, श्री घनश्याम परसाई र श्री बिन्दा खतिवडाले सम्मान पत्रहरूको वाचनका साथै आआफ्ना रचना वाचन गर्नुभएको थियो। सदस्य श्री सुमन पुडासैनी र सदस्य श्री आलोक चालिसेले रचना वाचन र अन्य सहयोगी काम गर्नुभएको थियो। वाचित रचनाहरूमध्ये देवीप्रसाद मिश्र, देवकी खतिवडा, शान्ति रिसाल र बीपी इलामेको रचनालाई उत्प्रेरक पुरस्कार प्रदान गरिएको थियो। अन्य कविता वाचन गर्नेहरूमा श्री सुशील आचार्य, भावना नेउपाने, प्रभा रोहित सैजू, गोविन्द सङ्गत महर्जन, ओम कोइराला, रमेश जङ थापा, अच्युत पौडेल चिन्तन, गङ्गाप्रसाद भेटवाल, माधव बिडारी, बद्रीप्रसाद सुवेदी, मधुसूदन घिमिरे, दुर्गा अधिकारी, रुद्र अधिकारी, सुरेशचन्द्र घिमिरे, बसन्त रिजाल, रामचन्द्र दाहाल, मञ्जुश्री प्रधान केसी, चतुर्बाहु सिमखडा, रुकु कार्की, बाजुराम पौडेल, द्वारिका कुइकेल, सम्पत काफ्ले, निर्मल रमन पराजुली, पुष्पा धमला, राजेशमान केसी लगायत 51 जनाको उपस्थिति रहेकोमा 38 जना कवि सर्जकहरूले रचना वाचन गरेर कार्यक्रमलाई भव्य सभ्य बनाउनु भएको थियो। कार्यक्रममा धेरै श्रोताहरूको उपस्थिति रहेको पनि आजको जमघटले देखाएको थियो। लामो समयसम्म राजधानीमा कोभिडको कारणले गर्दाखेरि कविता गोष्ठीहरू, सेमिनारहरू नभइरहेको अवस्थामा अथवा बाक्लो कवि सर्जकहरूको उपस्थिति नभइरहेको अवस्थामा आज अभिनव साहित्य समाजले गरेको यो कार्यक्रम निकै ठुलो गोष्ठीको रूपमा देखिन्थ्यो। सबै कवि, लेखक, सर्जकहरू कार्यक्रममा अत्यन्त उत्साहका साथ सहभागी बनेर कार्यक्रमलाई भव्यतापूर्ण रूपमा सम्पन्न गर्नुभएको थियो। अभिनव साहित्य समाजले हालसालै मात्र केही वर्ष अगाडि निर्माण भएको भैरव स्मृति भवन नयाँ बस्तीमा आजको कार्यक्रम सम्पन्न गरेको छ।
नेपाली हजुर खेल नेपाली, पौराणिक कालका लेखे सुसेली, पौराणिक कालका लेखे सुसेली, पौराणिक यो हजुर पौराणिक यो, कुस्ती अनि कपर्दी नेपालकै हो, कुस्ती अनि कपर्दी नेपालकै हो।
राजा प्रजाले हजुर राजा प्रजाले खेल खेल्थे युवाले हेर्थे मजाले, खेल खेल्थे युवाले हेर्थे मजाले। बाघ चालमा हजुर बाघ चालमा, थुन्छन् बाघ बाख्राले पार्छन् जालमा, थुन्छन् बाघ बाख्राले पार्छन् जालमा। यो कतिलाई मान्छेलाई याद छ, सम्झिनु होला। फ्याँक्ने समाउने हजुर फ्याँक्ने समाउने, कपडाको भकुन्डो खेल्ने रमाउने, कपडाको भकुन्डो खेल्ने रमाउने, गिर खेलेर हजुर गिर खेलेर, जाडो याम बित्दथ्यो ठन्डी झेलेर, जाडो याम बित्दथ्यो ठन्डी झेलेर। सबै जान्दछ हजुर सबै जान्दछ, गिर खेल्ने मान्छेले हकी हान्दछ, गिर खेल्ने मान्छेले हकी हान्दछ। डन्डी र बियो हजुर डन्डी र बियो, खेल एकादश देशको नेपाली थियो, खेल एका देशको नेपाली थियो। छायो विकृति अहिले छायो विकृति, देउसी भैलो खेल्ने हो हाम्रो संस्कृति, देउसी भैलो खेल्ने हो हाम्रो संस्कृति। हिलो छ्यापेर हजुर हिलो छ्यापेर, मालसिरी गाइन्थ्यो धान रोपेर, मालसिरी गाइन्थ्यो धान रोपेर। हिलो सोहोरी हजुर हिलो सोहोरी, असारको दोहोरी हुन्न फोहोरी, असारको दोहोरी हुन्न फोहोरी। हात समाई हजुर हात समाई, लुकामारी खेल्दथ्यौँ मस्त रमाई, लुकामारी खेल्दथ्यौँ मस्त रमाई। टोपी लुकाउने याद छ, टोपी लुकाउने, साथी रिसायो भने हाँस्दै फकाउने, साथी रिसायो भने हाँस्दै फकाउने। नयाँ जमाना हाम्रो नयाँ जमाना, फुटबल क्रिकेट छैन समान, फुटबल क्रिकेट छैन समान। गुच्चा खेलेर हजुर गुच्चा खेलेर, बस्दैछु म अहिले दुःख झेलेर, बस्दैछु म अहिले दुःख झेलेर। हाम्रा पालामा सुन्नुहोस्, हाम्रा पालामा हुन्थ्यो मनोरञ्जन ख्याल ख्यालमा, हुन्थ्यो मनोरञ्जन ख्याल ख्यालमा, हुन्थ्यो मनोरञ्जन ख्याल ख्यालमा। हस् धेरै धेरै धन्यवाद। अनि आज सम्मानित हुने